गर्न दिनुहोस् न, यसो किन गर्छौ त्यसो किन गर्छौ, संसद सुन्नु सुन्नु संसदवादमा भाँसिस्, एकछिन भन्न दिनु न।
मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न त्यो होइन। मैले तपाईँलाई
अब संसदवादमा आइस भने भाँसिन्छस्, उसो भए त म नजाने भएँ नि त, तपाईँले नै त्यसो भन्न थालेपछि त म नजाने भएँ, अर्कोले पनि दिएन।
जानुहुन्न, मैले भन्दैमा नजाने, मैले भन्दैमा जाने त होइन होला।
उसो भए मलाई उसो म त होइन होइन तपाईँले मलाई भन्न दिनु न।
मेरो प्रश्नको जवाब दिनुहोस् न महासचिवज्यू।
अब तपाईँ जस्ता 100जना बुद्धिजीवीले यहाँ आयो भने भाँसिन्छस् भन्ने, उता गयो भने होइन, उता गइस् भने सुन्नु न, उता गयो भने पट्किन्छस् भन्ने होइन, त्यस्तो कहाँ हुन्छ?
म बुद्धिजीवी होइन, म प्रश्नकर्ता मात्रै हुँ। मैले तपाईँलाई सोधेको महासचिवज्यू, यो त चौताराको गफ जस्तो मात्रै भयो कि। मैले तपाईँलाई सोधेको चाहिँ संसदमा गएर परिवर्तन गर्न सकिन्छ, संसदमा गएर तपाईँले लिएको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने तपाईँले निष्कर्ष निकाल्नु भएको हो वा होइन म भन्नुहोस्?
यो त कान्तिपुर हो नि। होइन होइन,
होइन। त्यसो भए किन जाने त?
संसदबाट पनि जनताको आवाज बुलन्द गर्ने, जनताको बिचमा बस्ने गर्ने, यो संविधानलाई समाजवादी संविधानमा बदल्ने, नयाँ संविधान नयाँ कानुन, यो संरचना राज्यका संरचनाहरूलाई समाजवादतिर लैजान होइन, सम्पूर्ण क्षेत्रबाट लाग्ने, तपाईँहरू सबैलाई अपिल गर्ने, राम्रो गर्ने, राम्रो गरेपछि गर्न पाइँदैन, योभन्दा राम्रो गर्छु भन्न पाइन्छ पाइन्न?
अब त्यो पाइयो, तर एकचोटि विश्लेषण गरौँ न सिलसिलाहरूलाई।
अनि हो
म कतै तलमाथि पर्न सक्छु, तपाईँले भनिदिनु होला, करेक्ट गरिदिनु होला।
ठिक छ,
हुन त तपाईँले हरेक कुरालाई ठोस परिस्थितिको ठोस वस्तुगत विश्लेषण यावत कुरा भन्नुहुन्छ।
ठिक छ, ठिक हो हो हो,
माओवादीले पहिलोपटक संसदीय अभ्यास गरिरहँदाखेरि निर्वाचनबाट राम्रो मत प्राप्त गरेर संसदमा प्रवेश गर्यो, सत्ता चलायो। त्यो परिस्थितिमा माओवादीले राम्रो गर्न सकेन भन्ने तपाईँहरूको निचोड रह्यो।
अवश्य अवश्य,
तपाईँ त्यो माओवादीबाट बिदा लिनुभयो, मोहन वैद्य नेतृत्वको पार्टीमा जानुभयो वा उहाँसँगै जानुभयो।
हो हो हो
मोहन वैद्य नेतृत्वको पार्टीले क्रान्ति गर्न सक्दैन, यो नेतृत्वले पनि कतै पुर्याउँदैन भनेर त्यहाँबाट निस्कनुभयो।
हो,
तपाईँले त्यति बेला भनिराख्नु भएको थियो संसदीय प्रणालीले कतै पुर्याउँदैन भनेर। मोहन वैद्य नेतृत्वको माओवादीबाट तपाईँ निस्किरहँदाखेरि, क्रान्तिकारीबाट निस्किरहँदाखेरि पनि तपाईँको निष्कर्ष त त्यही नै थियो।
अवश्य,
त्यसपछि अहिले तपाईँ संसदीय अभ्यासमा निर्वाचन मार्फत प्रवेश गर्ने भनिरहँदाखेरि तपाईँका साथी, उति बेलादेखिका साथीहरूले त्यही भनेर तपाईँलाई छोडेर गए नि, होइन?
हो
अब यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्ने?
हो। यसमा मैले तपाईँलाई भन्दै थिएँ, हेर्नुहोस्, त्यति बेला प्रचण्ड कमरेड बाबुराम कमरेडसँग हाम्रो एउटा छलफल चल्थ्यो। हामीले यो गणतन्त्रमा संसदीय व्यवस्थामा आउँदाखेरि सिँगै माओवादीको निष्कर्ष के हो भने यो गणतन्त्रलाई समाजवादी गणतन्त्र, जनवादी गणतन्त्रमा बदल्ने गरी पहल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष नम्बर 1। नम्बर 2 कुरा, सरकार, सदन, सडक, तिनवटा कुरा हामीले भनेका थियौँ होइन। तिनटैबाट जनतालाई जागरुक बनाउने र जनताका समस्याहरूलाई सम्बोधन गर्नुको लागि तलबाट सडकबाट चाहिँ प्रेरित गर्ने, संसदबाट नेतृत्व गर्ने, सरकारबाट पहल गर्ने हामीले भनेको होइन।
होइन, तपाईँले त्यसो भन्नुभएको थिएन।
अनि तपाईँलाई याद रहन्छ,
तपाईँले सत्ता पनि कब्जा गर्ने, संसद पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने, तपाईँहरूले भनेको त्यो कब्जै भन्नुभयो हो।
तपाईँहरूले कब्जा कहाँ भन्यौँ हामीले? हामीले के होइन, कब्जा गरे पनि माओवादीले गर्ने
ढाडमा टेकेर टाउकोमा हान्ने, संसदमा गएर राज्य सत्ता कब्जा गर्ने
त्यो त हो त टाढमा होइन। कब्जा भने यस्तो हो कि कब्जा भने लगेर कोठामा राख्ने भने होइन नि, व्यवस्था कब्जा गरेर बागसमा राखिदिने भने होइन।
हो। तपाईँले अहिले जागरणको कुरा गर्नुभएको भएर शब्द त्यो थिएन।
पक्नु सुन्नु, पक्नु न, त्यो सुन्नु, तपाईँले अघि भन्नुभएको जस्तो मैले भने नि, तपाईँको मनसाय शब्द चयन जस्तै शब्द चयनमा होइन तलमाथि होला, त्यसको कब्जै भने रहेछ कुनै हामीले भने पनि त्यसको इसेन्स के हो भने विगतदेखि सत्ता कब्जा गरेर बसेको वर्गबाट जनताका समस्याहरूको सम्बोधन हुँदैन, देशको उन्नति र प्रगति, देशको स्वाधीनता सम्भव छैन।
खैर, अब
यिनीहरू आत्मसमर्पण गर्छन्, यिनीहरू राष्ट्रघाती सम्झौतामा जान सक्छन्, यिनीहरूले जनतालाई अधिकार नदिन सक्छन्, जनता फेरि पनि उस्तै भन्दाखेरि त्यो कुराबाट मुक्त गर्नुको लागि होइन नयाँ व्यवस्था भन्ने भावमा कब्जा भने पनि होला। तर इसेन्स के होइन भन्दाखेरि हामीले ल्याउने अनि आफैले अठ्याएर राखेर सारा भोग गर्ने भनेको होइन।
खैर अगाडि बढौँ, अगाडि।
अब यसपछि यतापट्टि आउँदाखेरि हामीले त्यति बेला भनेका थियौँ सबै त्योबाट मिलेर गरौँ, सबै नेता सरकारमा डौडा डौड जानु पर्दैन कि होइन, सबै नेताहरू संसदमा त्यता हिँड्नु पर्दैन, पार्टी पनि चलाउँ, सरकार पनि जाउँ, जनतामा पनि बसौँ, यी सबै साधन हुन् कि। सरकार भने पनि, संसद भने पनि, पार्टी भने पनि जनतालाई नेतृत्व गर्ने र सेवा गर्ने साधनहरू हुनुपर्छ होइन। अनि तिनी सबै क्षेत्रका चाहिँ नेतृत्वदायी अङ्गहरू हुन्, तिनले आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा होइन काम गर्नुपर्छ। हामीले भनेको यो हो। यो कुरामा चाहिँ हाम्रो कुरा नमिलेपछि हामी केवल यिनीहरू यहाँ फसे त्यस कारण अब हामी छोडेर बन्दुकै बोक्ने भनेर मात्रै निस्किया होइन कि, त्यसो हामीलाई एउटा गति चाहिन्छ। मेरो आफ्नो अनुभूति के हुन्छ, राजनीति भनेको प्रवाहमा जानुपर्छ क्या यो होइन। यो एकदम त्यही साँगुरो घेराभित्र एउटा कुवामा घुमे जस्तो घुम्न सक्दैन क्या यो सुन्नुहोस् परिस्थिति अघि तपाईँले भन्नुभयो, सुन्नुहोस् मलाई भन्न दिनु, मलाई अलिकति मलाई अलिकति भन्न दिनु न।
त्यो भनेको तपाईँ कुनै बेला जसको नेतृत्वको पार्टीमा हुनुहुन्थ्यो, मोहन वैद्य नेतृत्वको पार्टी, उहाँ त्यसैमा जाकिनु भयो वा अल्मलिनु भयो भुमरीमा, अनि तपाईँलाई छोडेर जाने धर्मेन्द्र बास्तोला लगायतका नेताहरू त्यही सीमित घेरामा रमाउन चाहनुभयो भन्न खोज्नु भएको हो।
ठिक छ, मैले भने साथीहरूको बुझाइहरू छन् कि कम्युनिस्ट आन्दोलन त्यो हाम्रो अलिकति डिबेट छ, हुन त यो सार्वजनिक विषय नै हो। हाम्रो के छ भने कम्युनिस्ट आन्दोलनमा दुईवटा समस्या देखिएको छ। एउटा कस्तो छ भन्दाखेरि लेनिनले यो भन्नुभएको छ, माओले यो भन्नुभएको छ, अनि यही अनुसार जानुपर्छ भनेर अहिले नेपाली समाजको विशेषता, नेपालको चाहिँ राजनीतिक आन्दोलनको स्थिति हेरेर भन्दा त्यताबाट हेर्ने र अरू सबैलाई उल्टोपाल्टो व्याख्या गर्ने टाइपको एउटा देखिन्छ। त्यसलाई हामीले रूढिवादी भनेका छौँ कि अलिकति ट्रेडिसनल अर्थोडक्स टाइपको जसो त्यो देखिन्छ।
जडसूत्रवादी।
त्यो चाहिँ त नेट ठिकै भए पनि त्योबाट त हल हुँदैन नि। त्यस्तोलाई त उहाँहरूले भन्नुहुन्छ, उहाँ त इमान्दार तपाईँहरू नै भन्नुहुन्छ, त्यस्तो भन्नेलाई के भन्नुहुन्छ, ए तपाईँहरू शुद्ध राम्रो भन्नु, किनकि त्यस्तोलाई यो व्यवस्थालाई कसैले हानि गर्दैन नि त। कोठामा बस्ने हो, पर्चा लेख्ने हो, होइन किताब लेख्ने हो, न यो सत्तालाई कसैले एउटा रौँ पनि हल्लिँदैन यो सत्ताको त। रौँ नहल्लाउने आन्दोलनमा त उनीहरू खुसी नै हुन्छ नि, बस्नुहोस्, उसै पऱ्यो एक दुई बोरा चामल पनि दिइहाल्लान्, खानुहोस् लेख्नुहोस्, त्यो अर्थ भएन कि। अब यतापट्टि एक थरी के छन्, ओहो सकिँदैन, मारिहाल्छ, खाइहाल्छ, जितिहाल्छन् भनेको छ, फेरि उतै के म त लोकतन्त्रवादी हुँ, म त डेमोक्रेट हुँ भनेको छ, टाउको कोच्याएको छ कोच्याएको छ, त्यहाँ पनि त के देखिँदैन भन्नुहुन्छ भने यथार्थ देखिँदैन कि। यो दुइटैको परिवेश ठिक छैन। हामीले आजको स्थितिलाई बदल्ने आँट पनि गर्नुपर्छ, तर नेपाली जनताको चाहना, नेपाली जनताको स्थितिलाई हेरेर अलिकति सृजनात्मक, अलिकति रचनात्मक, नयाँ संसारमा रेभोल्युसन र परिवर्तन भएका छन् भने त्यसरी नै भएका छन्, त्यो कुरा हाम्रो हो कि। त्यस कारण स्थिति हेरेपछि कहिलेकाहीँ मञ्चमा भाषण गर्नुपर्छ, कहिलेकाहीँ जङ्गलको रुखको बुट्टा मुनि पनि सुत्न आनन्द मान्नुपर्छ कि। परिस्थितिले माग गर्यो भने तपाईँ आज काठमाडौँमा होइन म त गाडी चढ्छु, गाडी छोडेर कहाँ जाने फेरि भन्ने सोच्नु हुँदैन। देशले माग गर्यो भने तपाईँ खाली खुट्टै हिँड्न पनि त तयार हुनुपर्छ कहिलेकाहीँ, होइन।
तपाईँहरूको पार्टीको बैठक पनि कहिले जङ्गलमा हुन्छ, कहिले सहरमा हुन्छ।
फेरि जङ्गलको कुरा नगर्नु र ठुलो घर हाल्यो भने हामीलाई त पत्रकारले हैरान पार्नु पर्यो, ठुलो घर हाल्यो भने किन हालिस् भन्ने, होइन नहालेपछि जङ्गलमा गइस् भन्ने, जङ्गल अब पाल हाल्यो भने यिनी कङ्गाल, यिनको बुद्धि छैन भन्ने, होइन अलिकति सिर्जना गरेर श्रम गऱ्यो भने ए बुद्धि आयो तेरो बल्ल खाइस् भन्ने, यसरी खिची ट्युन गरेर त्यो होइन विरोध।
तपाईँले यही पार्टीको पहिलो बैठक जङ्गलमा गरे होइन त? होइन, तपाईँहरूले जङ्गलको बिचमा गरे त हो नि। विरोधाभास त छ नि फेरि। तपाईँहरूले शिवगढीमा केन्द्रीय समिति बैठक गरिरहँदाखेरि पनि तपाईँ खेतीपाती गर्छु भन्नुहुन्छ, टेबलमा चाहिँ प्लास्टिकको कपडाको फुल हालेर बैठक गर्नुभयो होइन त?
हजुर साँच्चै फुल त्यत्रो गमला देख्नु भएन नि, त्यो चाहिँ नदेख्ने, 100 त्यहाँ कम्तीमा 1500 गमला होला फुल, साँच्चै फुलिराखेको, त्यो चाहिँ नदेख्ने। अनि एउटा कोही साथीले दियो पला, तपाईँ जस्तै सहरबाट दिए, सहरबाट गएको साथीले दिए फुल हो कि त्यो।
कोठामा चाहिँ कपडाको फुल। खैर।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।